अब यसमा पनि के हुन्छ भने मैले यो मन्त्रालयको जिम्मेवारी लिइरहँदा मैले सबैभन्दा बढी पैरवी उद्योगीहरूको गर्नुपर्ने हुन्छ। उद्योगीहरूको चाहिँ बजेटमा नीतिमा मैले पैरवी गर्दा यसले चकलेट खायो, यसले कफी खायो भन्ने प्रश्न आउँछ। चकलेट उद्योगको पनि प्रमोसन त गर्नु पर्ला, पैरवी त्यसको पक्षमा पनि गर्नु पर्ला, गर्दा यसले बढी गुलियो खायो, गुलियो पायो भन्ने होला, त्यसमा कफी कलर आयो भन्ने पनि होला। अर्थ मन्त्रालय बढी ट्याक्स लाउन खोज्छ, राजस्व उसको दायित्वभित्र त्यो पर्छ। उद्योग मन्त्रालयले यो उद्योगलाई यहाँ सञ्चालन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो भने आयातित वस्तुमा ट्याक्स घटाउँदा भन्नै पर्यो, त्योभन्दा चकलेट खाएको आरोप लाग्छ। अहिले पनि हामी कच्चा पदार्थ बाहिरबाट ल्याउँछौँ, हामीले उत्पादन गर्छौँ। दुईटा विशाल देश चीन र भारत, मित्र राष्ट्रहरू, उहाँहरूको बजार आज विश्वव्यापी छ, उनीहरूसँगको प्रतिस्पर्धा नेपाली उद्योगले गर्न सक्दैन। त्यसलाई पहिलो बजार नेपाल आफै पनि बन्न सकेन, डोमेस्टिक बजार पनि हामीले निर्माण गर्न सकेनौँ। आफूले उपभोग गर्ने कुरा, राज्यका निकायले उपभोग गर्ने कुरा, मेकिङ नेपाल बनेका छौँ, यहाँका वस्तुहरू राज्यका निकायमा हामी प्रयोग गरिरहेका छैनौँ। यो पोलिसी आज पनि ओझेलमा परेको छ। कानुन कार्यान्वयनका प्रश्नमा पनि जटिलताहरू बेहोरिरहेका छौँ। त्यसले यस्ता प्रतिकूलतासँग आज सिएनआईले मेकिङ नेपालको यो मुभमेन्टलाई, यो अभियानलाई एउटा सार्थकता दिन अब बजेट आर्थिक वर्षको सम्मुखमा छौँ, नयाँ आर्थिक वर्षको तयारीमा छौँ, चालु आर्थिक वर्षको अन्तमा छौँ। हामी रेभेन्यू भनिरहेका छौँ, हामीले ड्युटी कडा लगाइदिन्छौँ अनि चोरी पैठारी हुन्छ, हाम्रो उत्पादित वस्तुले बजार पाउँदैन, बजार अनुगमन छैन। यस्ता यी थुप्रै विषयहरू छन्। यसैले आज नेपाली उद्योगको विकासका लागि नेपालमा उत्पादित वस्तुको बजारीकरण आजको यो राष्ट्रिय प्रश्न हो। समृद्धिको आधार भन्छौँ हामीले, हाम्रो वस्तुमा आधारित उद्योगलाई त्यसलाई प्रमोसन गर्न राज्य नै तयार नहुने, सरकार नै तयार नहुने, राज्यका अङ्गहरू नै तयार नहुने, यी जटिलताहरू यसलाई अन्त नगर्दासम्म हाम्रो समृद्धिको आकांक्षा हामीले चाहे अनुरूपको पुरा हुँदैन। समृद्ध नेपाल सुखी नेपाली भनिरहेका छौँ। यो एउटा राष्ट्रिय विचारलाई हामीले जसरी प्राथमिकतामा राख्नुपर्ने हो। आज पनि हामी कानुनका कुरा, कानुनका कुरा, कानुन पुगेन, कानुन बनाउने ठाउँमा हामी जिम्मेवार छैनौँ। 28 गते अब संसदको अधिवेशन बनाएको छ। थुप्रै अहिले पनि चालु आर्थिक वर्षको बजेट मात्रै कार्यान्वयनका लागि झन्डै 30वटा कानुन आवश्यक छ। हामी पुँजीगततर्फ खर्च भएनौँ भन्दैछौँ। जब पुँजी बजारमा चलायमान हुँदैन, विकास कहाँबाट हुन्छ? 17.5 खर्बको बजेट हामीले 3.5 खर्ब पुँजीगततर्फ चाहिँ विनियोजित गर्छौँ, त्यही पनि खर्च गर्न सक्दैनौँ। गत वर्षको 42% मात्रै भयो, यसको पनि आसपास अब अन्तिमतिर कति हुन्छ? हामीले यति पनि खर्च गर्न नसक्दा नेपाली उद्योगको विकास कसरी हुन्छ? त्यसैले यी अहम प्रश्नहरूलाई निरूपण गर्न यसमा अझ कानुनमा बनाउ गर्नुपर्ने सुधार आज सरकारको पहिलो प्राथमिकता हो। हिजोका निराशाहरूलाई चिरेर आशा जगाउने सरकारको सङ्कल्पलाई, सरकारको त्यो प्रतिबद्धतालाई यतिखेर केही हामीले थोरै भए पनि यसलाई सुरुवात गरेका छौँ। लगानी मैत्री वातावरण दिनुपर्ने राज्यको दायित्व हामीले कानुनमा रहेका विविध खालका समस्याहरूलाई परिमार्जित गर्ने अन्तर मन्त्रालयसँगका खानी खनिज भन्छौँ, सम्भावना त्यहाँ छ, तर त्यही के भन्छ भन्दा त्यही अन्तर मन्त्रालयले यो त वन वातावरण पर्यावरणका प्रश्नहरू आउँछन्, हामी त्यहीँनिर समस्यामा पर्छौँ। अरूले नेपालमा सम्भावना देख्ने, हामीले अन्तै सम्भावना खोज्ने, यो नियति जो आज भाष्य निर्माण हुँदैछ यसलाई हामीले चिर्न जरुरी छ।